हामी चाहिँ यो चाहिँ निजगढ नगरपालिकाबाट जितपुर सिमरा नगरपालिकातर्फ जाँदैछौँ।
जहिले आइदिने कि
यो चाहिँ दृश्य हो, बारा जिल्लाको दृश्य।
त्यो अगाडि स्याहार बस्नुहुन्थ्यो, अहिले सडक आयो भने
यो पूर्व जाने हाइवे रोड हो। अब यो चाहिँ हामी निजगढ नगरपालिकाबाट जितपुर सिमरा नगरपालिकातर्फ जान्छौँ। यो चाहिँ 16 किलो जाने रोड। यहाँभित्र अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, टाँके बस्ती भन्ने ठाउँ यही हो। टाँके बस्ती जाने बाटो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भन्ने हल्ला छ केही वर्ष अघिदेखि, तर बन्न सक्छ बन्न सक्दैन। अब सकभर त बन्छ होला पनि। 2500 3000 घर दूरी छ टाँके बस्तीमा। हेर्नुहोस् सुनसान रोडमा, हेर्नुहोस् अति नै सुनसान छ। हेर्नुहोस् घना जङ्गल छ, बाघहरू हात्तीहरू आउनको अति नै डर छ यो बाटोमा। यो बारा जिल्ला निजगढ नगरपालिकाको दृश्य हो। निजगढ नगरपालिकाबाट अब हामी सिमरातर्फ जाँदैछौँ। यो सिमरा विमानस्थल नजिकै बदलया, सिमरा, जगदम्बा, हुलास, जितपुर, वीरगन्ज जाने रोड, हेटौडा, नारायणघाट जाने रोडतिर जाँदैछौँ हामी। हेर्नुहोस् यो गाडीहरू उतैबाट आएको, हेर्नुहोस् यो वीरगन्जबाट हेटौडाबाट आएको गाडीहरू हो यिनीहरू। यहाँ सुनसान छ, तलमाथि पुरै गाउँ छ, यहाँ थुप्रै गाउँहरू छ तलमाथि। लाल भक्तलाल, कुलिया, डुम्बरपुर, थली, रामथली, बारथली, नयाँ बस्ती, चकरी मकरी। माथिल्लो साइड भयो भने तल्लो साइड कुल्पी, हिमाली बास, खैरा, दुधिया, सपाई, बेलुवा बजार, टाँके बस्ती, रामवन, तपाईँको नयाँ बस्ती, जैतापुर, बडरुवा, पिलुवा, महेन्द्रनगर, डोम्बरबाना लगायत थुप्रै गाउँहरू छन् तल्लो साइड। माथिल्लो साइड पनि थुप्रै गाउँहरू छन्। यो बिचमा सेन्टर पारेर बिचमा यो रोड बनाइएको छ। थुप्रै गाउँहरू छन् तलमाथि। यो चाहिँ बिच बाटो ट्याक्कैबाटि तलमाथि गाउँको दुवै गाउँको लागि पाइक बढ्ने गरेर माथिल्लोतर्फ जानलाई पनि 120 रुपियाँ 150 रुपियाँ लाग्छ भने तल्लोतर्फ जानलाई 100 रुपियाँ 120 रुपियाँ 150 रुपियाँ लाग्छ तल्लो गाउँ जानलाई पनि। तलमाथि पुरै गाउँ छन्, बिचमा पुरै सुनसान जङ्गलमा हेर्नुहोस् रोड छ यहाँ। यो दृश्य हो बारा जिल्लाको। हेर्नुहोस् यहाँ नयाँ बस्ती जाने बाटो, यहाँभित्र पनि थुप्रै गाउँहरू छन्। यहाँ बाटो छ, 12 किलो हो त्यो। अब हामी 11 किलो नजिकै आउँदैछौँ। 11 किलोभित्र मन्दिर छ एउटा, काटघाट मन्दिर। वर्षमा एकचोटि मेला लाग्छ त्यहाँ, साउन महिनामा, साउन महिनैभरि मेला लाग्छ त्यहाँ। काटघाट मन्दिर छ। नेपालकै लगभग लगभग अति नै ठुलो मेला लाग्ने मन्दिर पनि यही नजिक बाटोबाट जान्छ, गढीमाई मन्दिर। 5 वर्षको एकचोटि लाग्छ मन्दिर त्यो गढीमाई मेला। यहाँ अगाडि पिलुवाबाट जान्छ र जुन यो 12 किलोबाट पनि जान्छ त्यहाँ गढीमाई।
झ्याउपट्टि होइन त्यो
हामी अहिले यहाँ वीरगन्जतर्फ जाँदैछौँ, वीरगन्ज जाने गाडीमा।
दुईचोटि स्कुटीमा भेटिसक्यो, तिनचोटि गाडी।
यहाँबाट हेटौडा जानलाई 81 किलोमिटर रहेछ। 11 किलोबाट हेटौडा जानको लागि 81 किलोमिटर, के अरे 41 किलोमिटर रहेछ, सरी 41 किलोमिटर हेटौडा जानको लागि।
एकचोटि त तपाईँहरू पचाउनु होला होइन निजगढमा के 52वटा हात्ती बनेको होइन बस्दा त्यो हाम्रो त्यो योजना।
बाँदर मरेको रहेछ रोडमा।
रोडमा 11 किलो नजिक बाङ्ला मरेर रहेछ।
जाने बाटो त्यतिखेर उता रहेछ होइन, जस्तै हात्ती नै हात्ती, 52वटा पुलिसको लाइटले बनेको, पुलिसले पुरै लाइट बालेर बनेको 52वटा हात्ती भेटेपछि त खोलामा बनेको छ कि।
है।
त्यतिखेर त महिना दिन 2 महिना 3 महिना दुःख दिएको थियो नि। त्यो बारीको मकै त नि के के परेन, मकै फर्सी त एउटै बाँकी नराखेको क्या। अनि त्यो साल आयो एकदम धेरै आयो हात्ती।
यहाँ अति नै गाह्रो छ बाइकमा हिँड्नको लागि पनि।
अनि त्यसपछि चाहिँ त्यो अर्को सालबाट चाहिँ कमै आयो त्यो एउटै हात्ती फेरि आयो, त्यो एक्लै हात्ती।
हात्तीको आक्रमण पनि हुन्छ यहाँ र यहाँ बाघको आक्रमण पनि हुन्छ यहाँ धेरै
त्यसले एकदम धेरै दुःख
अँ त्यो सिधै घरै घरै ताकेर आउने के।
यो रोडमा। यो रोड र अम्लेसम्झको रोडमा अति नै डर।
त्यो मान्छे देख्यो भने घर हिँडेर गयो भने त आँखाले टच्चै त्यो बाँदर हेर्ने मान्छेलाई सिधै आउने,
पर्सा राष्ट्रिय निकुञ्ज पर्छ यहाँ। अब हामी 11 किलो आइसक्यौँ। हेर्नुहोस्, यहाँभित्र थुप्रै गाउँहरू छ।
घरमै आयो खायो
हेर्नुहोस्, यहाँभित्र थुप्रै गाउँहरू छ, यहाँभित्र मन्दिर पनि छ, थुप्रै गाउँहरू छ। त्यो 11 किलोको दृश्य हो,
52वटा हात्ती। पुलिसहरू त बोलाउँदा पनि नआउनेसम्म भइसकेको थियो।
के है।
अन्त के गर्नु, त्यो गोली हान्न मिल्दैन नि, जाँदैन लखाएको त्यो रातो बाँदर गयो भने त उठ्दै आउने झम्ने मान्छेलाई लखाएको।
11 किलोको दृश्य।
त्यहाँदेखि चाहिँ पठान धेरै आयो इन्डियाबाट आएको हात्ती। त्यतिखेर चाहिँ त्यो बेचारा त्यो मान्छेको 5 कट्ठा मकै एउटा घोडा पनि भित्र्याएन त्यतिखेर, घर पछाडिसम्म के हात्ती नै हात्ती।
है।
त्यही हाम्रै घर पछाडिसम्म आयो।
यस्तो यस्तो गर्दाखेरि जस्तै त्यो राष्ट्रिय निकुञ्ज आउँदैन ठ्याक्क एरियाहरू चाहिँ अलिकति कारबार गाउँको
अहिले त करेन्ट छोडेको छ हाम्रो
बाटो जस्तै यता यहाँनिर रतनपुर जाने बाटो कम्तीमा त छिटो कारबार गरिदिएको चाहिँ रोडमा नआउनु पाउँदैन
अब हामी भद्रकाली चोक नजिक आइपुगेका छौँ। भद्रकाली नजिकै चोक यो पिलुवा गाउँ जाने बाटो हो। पिलुवा, महेन्द्रनगर, लामीडाँडा स्कुल, कतरुवा, बटरुवा, थुप्रै गाउँहरू छन् त्यहाँभित्र पनि।
कुरा हो त्यो बाटो। यो हाइवेमा चाहिँ बाँध्नु पर्यो किनभने उनीहरू यताउता जाने रहेछ नि फेरि।
त्यहाँ नजिक नजिक पुगिसकेको छौँ हामी।
तर मान्छेहरूको बस्ती नै जाने ठाउँहरू चाहिँ अलिकति सुरक्षित गर्नुपर्ने कि,
बस्ती मान्छे
गाउँकै मान्छेले करेन्ट छोड्न थाल्यो नि तार लाएर हो।
सुरक्षित नगरिदिने कि। यहाँनिर यतापट्टिको त मान्छे त जेलै परेको होइन त, पोहोरै हो क्या, पोहोर कि
पर्सा पुल, अब यहाँ पर्सा पुल आइसक्यौँ हामी। पर्सा पुल थुप्रै गाउँहरू छन् भित्र।
कोल्ली भन्छ सायद, कोल्ली
परार त्यही हात्ती
त्यो हात्ती मरेको
अँ
मरेर
त्यही हात्ती त्यही 2-4 दिन अगाडि हात्ती देखाएको त्यही हात्ती
पल्ला जानको लागि अब 9 किलोमिटर मात्रै बाँकी रहेछ। पर्सा पुल हेर्नुहोस्, पर्सा पुल नजिक आइसक्यौँ हामी।
त्यो दिन त बारीमै बस्यो भने होइन।
बाघ
कति दुःख दिएको थियो
पर्सा
अस्ति 2 दिन
त्यतिखेर।
खोला पुल
अगाडि बाघ अस्ति एउटा यता थियो
यस्तो दृश्य छ बाहिरतिरको, पुरै बाबरै बाबर छ।
यहाँनिर हरिण पनि आउँछ
हेर्नुहोस्, खोला छ यहाँ
हरिण त लाग्छ, बाघ छ
पुरै,
के हरिण हुन्छ अहिले, हरिण पनि
अनि गर्मी महिनामा यहाँ पानी खान आउँछ क्या कस्तो।
के हुन्छ क्या पानी खान अझै छ हौ होइन त।
यहाँ हरिणहरू थुप्रै हुन्छ।
ए
त्यो पाखा पाखा पनि छ।
अलि अलिअलि अलिअलि
त्यो बाघ त्यो हात्ती
थुप्रै हुन्छ यहाँ त हरिण।
नभए चाहिँ कति देख्यो यहाँ त ढुङ्गै होइन।
के अरे बाघले नै उयो भइसक्यो होला क्या बाघले।
हेर्नुहोस्, यहाँ सानो सानो होटलहरू पनि छन् यहाँभित्र।
बिहान 10 बजे
यहाँभित्र सानो सानो होटलहरू पनि छन् है यहाँभित्र।
त्यो बाघ समातेर चाहिँ अस्ति चाहिँ यो पिला दसैँको टिकाको अघिल्लो दिन यो पिलामा चाहिँ दुईटा बाख्रा खसी खायो बाघले भनेर भन्छ, खान्तिनीले खायो।
सिमरामा रङ्गशाला, सिमरामा रङ्गशालानिर एउटा
त्यो ठ्याक्कै क्याम्पको पछाडि त्यो।
बाघ
मान्छे मारेर झ्यापै खस्यो होइन कहाँ म त आउँदै हो।
अँ
अब हामी पिलुवा चोक पुगिसक्यौँ। पिलुवा चोक यहाँ आर्मी ब्यारेक पनि छ एउटा, यहाँभित्र सशस्त्र ब्यारेक छ यहाँ।
मैले आउँदै बदल भयो।
हेर्नुहोस्, यहाँ पनि होटलहरू छ थुप्रै, खाजा खान लागि हेर्नुहोस् होटलहरू पनि छ। हेर्नुहोस्, यहाँभित्र गाउँहरू छ, पिलुवा गाउँ, पिलुवा, महेन्द्रनगर, थुप्रै गाउँहरू छ यहाँभित्र।
मान्छे
यहाँ आर्मी ब्यारेक छ, यहाँ त यता आर्मी ब्यारेक छ। पर आयो त
समाधान।
हेर्नुहोस्, थुप्रै गाउँहरू छ है यहाँ। हेर्नुहोस्, पसलहरू पनि छ, होटलहरू पनि छ। हामी यहाँ पिलुवा चोकको दृश्य देखाइरहेको छौँ। बारा जिल्ला पिलुवा चोक, 16 नम्बर हो यो, 16 नम्बर वडामा पर्छ यो। यहाँ हेर्नुहोस्,
40वटा बाघ वीरगञ्ज
वीरगञ्ज जान्छ, सिमरा जान्छ भाइ, सिमरा।
बसो बसो
यहाँ चाहिँ सशस्त्र ब्यारेक हो, सशस्त्र ब्यारेक।
नायर गएन नि, नायर गएन, नायर गएन। सुतेर आधी घन्टा रात कति 6:30 बजे रात 6:30 बजे।
अब हामी पिलुवा चोकबाट अब हिँड्न सकेका छौँ। पिलुवा चोकबाट हिँडिसक्यौँ हामी। बदला जानको लागि यहाँबाट 8 किलोमिटर छ बाँकी। सिमरा विमानस्थल पनि छ, बारा जिल्लामा पर्छ सिमरा विमानस्थल।